मेरो नाम चाहिँ क्षितिज श्रेष्ठ हो। म चाहिँ अहिले माइन्ड राइजर्समा डेभअप्स इन्टर्नसिप गर्दैछु। मैले चाहिँ सुरुमा यता डेभअप्सको लागि कोर्स गरेको थिएँ, जुन 3 महिनाको कोर्स थियो। त्यो सकेपछि प्रोजेक्टहरू गरेँ तिनवटा। त्यो प्रोजेक्टहरू सकिसकेपछि चाहिँ अनि इन्टरभ्यूको लागि बोलाउनु भयो इन्टर्नसिपको लागि। त्यसपछि चाहिँ अनि इन्टर्नसिप गर्दैछु अहिले। मैले अब के भन्छ क्लास हुँदाखेरि जुन के भन्छ टुल्सहरू, टेक्नोलोजिजहरू पढेँ, जुन त्यो गरेँ, त्यो अब सबै डेमो प्रोजेक्ट्सहरूमा मात्रै युज भयो, रियल लाइफ प्रोजेक्टमा युज हुन पाएको थिएन। रियल लाइफ प्रोजेक्टमा कसरी युज हुन्छ भन्ने थाहा थिएन। तर अब अहिले इन्टर्नसिपमा चाहिँ अब हाम्रो रियल लाइफ प्रोजेक्ट दिनुभएको छ, त्यसमा काम गरिरहेको भएर चाहिँ अब त्यो टुल्सहरू एक्चुअली रियल लाइफमा चाहिँ कसरी युज हुन्छ र बाँकी टिमहरूसँग कसरी कोलाबोरेट गरेर युज गर्ने भनेर त्यो चाहिँ अब सिकियो। अब मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ अब मेरो सुपरभाइजर जो हुनुहुन्थ्यो उहाँ चाहिँ जे होस् हाम्रो डेली बेसिसमा नै कम्युनिकेसन हुन्थ्यो। उहाँले अब केहीमा अब आएन भने उहाँले आएर बुझाइदिनुहुन्थ्यो, गरिदिनुहुन्थ्यो। त्यसपछि जुन अब आफ्नो टिम थियो, इन्टर्नसिप टिम, र त्यसमा काम गर्दाखेरि पनि अब जस आफूलाई केही आएन भने टिमसँग सोद्धाखेरि जस सबैजना हेल्पफुल थियो, सबैजनाले आफ्नो इनपुट दिँदाखेरि त्यसरी चाहिँ जस राम्रो भयो। सो यो कारणले चाहिँ अब म सबैलाई माइन्ड राइजर्स इन्स्टिट्युट रेकमेन्ड गर्छु। Thank you.